हेलो नमस्ते सम्पूर्णमा, म जस बोगटी। हामी चाहिँ आज दैलेखको पेट्रोल खानी भेटिएको ठाउँमा उत्खनन गर्ने ठाउँमा छौँ। देख्न सक्नुहुन्छ आज मिति 2082 कार्तिक 25 गतेका दिन यो ठाउँमा हामी अवलोकन गर्नका लागि आएका छौँ। यहाँको अवस्था, यहाँको वस्तुस्थितिको विषयमा अनि र यहाँको कामको द्रुतताको अवस्थाको विषयमा चाहिँ हामी बुझ्दैछौँ। केही समयपछि यहाँहरूलाई यो छोटो क्लिप हाम्रो म्यामहरू पनि यता उभिनु भएको छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ केही समय यहाँको अवस्था अनि के के काम भइरहेको छ, कुन चाहिँ कम्पनीबाट काम भइरहेको छ अथवा यहाँको कच्चा पदार्थ बाहिर गइरहेको छ कि यहीँ प्रशोधित भइरहेको छ, के छ अवस्था हामी बुझ्नेछौँ यहाँको विषयमा। र यो चाहिँ तपाईहरुलाई यो छोटो स्मरणको लागि अथवा तपाईहरुका लागि जानकारीका लागि यो भिडियो तपाईहरुको माझमा प्रस्तुत गर्दैछु। ध्यान दिएर हेर्नुहोला। यो चाहिँ तलको यो पाइपहरू रहेछ, यो यहाँ पुरै यो बन्दैछ। यता यहाँ चाहिँ पुरा प्लास्टिकले गराएको छ। यहाँ यो मेसिनहरू छ, यहाँ चाहिँ ठुल्ठुलो, यहाँ पनि यो मेसिन भयो। अनि यो टावरको पछाडिको यो मेसिन भयो, यो सेतोवाला। यहाँ चाहिँ जस भइरहेको छ है, काम चाहिँ धमाधम भइरहेछ। यो जङ्गलभन्दा उतापट्टि चाहिँ उत्खनन भइरहेको छ, पेट्रोलियम जुन कच्चा पदार्थ चाहिँ उत्खनन भइरहेको छ। यो टावर हो, जुन यो टावरले चाहिँ यहाँको जुन गहिराइको जुन अवस्था देखाउँछ। ल हुन्छ गाइस, धन्यवाद सबैजनालाई भिडियो हेरिदिनु भयो। हामी अहिले केही समयपछि यहाँको अवस्था बुझेर तपाईँहरूलाई यो भिजुअल मार्फत देखाउनेछौँ। धन्यवाद।
यसको त्यो छोपेको उ दिनुहुन्छ हो प्रसाद?
त्यहीबाट कालो मसी के भन्छ तिलक लगाउने सबभन्दा यहाँ त
त लिप्नै छैन नि त। अलि राम्रोसँग ढोग है, खाली नाम मात्रै।
भएन के?
मेरो ढोगेको लिइरहनु भयो अगरबत्ती।
ल्याइसकेँ। हामी चाहिँ आज श्रिस्थान ज्वालामुखीमा छौँ। यहाँ देख्न सक्नुहुन्छ यो कहिल्यै पनि जिन्दगीभरि ननिभ्ने आगो, जुन यो पेट्रोलियम पदार्थ भएको नजिकैको ठाउँ।
श्रेष्ठान ज्वालामुखी।
यहाँ चाहिँ परापूर्वकालदेखि जलिरहेको यो जुन दीप हामी भ्रमण गरिरहेका छौँ। धन्यवाद।
यहाँ सुत्ने रे क्या आज।
हामी चाहिँ आज श्रिस्थान ज्वालामुखी मन्दिरमा छौँ, जुन दीप प्रज्वलन हुने, जुन कहिले पनि ननिभ्ने आगो भएको ठाउँमा छौँ। देख्न सक्नुहुन्छ एउटा मन्दिर त्यहाँ छ, यो कहिल्यै पनि निभ्दैन, निभाउँदा पनि निभ्दैन, पानी हाल्दा पनि निभ्दैन। यो वर्षौँदेखि जुगौँ जुगदेखि बल्दै आएको यो आगो देख्न सक्नुहुन्छ। हामी चाहिँ अब यो मन्दिरभित्र जाँदैछौँ साथीहरू। हाम्रो म्यामहरू उपाध्यायहरू पूजा गर्दै हुनुहुन्छ। भिडियो बनाउनु पाइन्छ नि बा?
यसको विषयमा थोरै के भनिदिनुहुन्छ?
के विषयमा के थाहा छैन, हामीलाई के थाहा
हो,
हजुरको यहाँ के खटाएको पालुवा आएको हजुर?
हजुर,
समितिले खटाएको हो कि हजुरहरू चाहिँ यहीँको पुजारी हुनुहुन्छ, नयाँ पुजारी हुनुहुन्छ?
म पुजारी हो। हजुर,
ए, यहाँको बारेमा जुन यो उत्पादन भएको अथवा हजुर?
अरूले बस्न पाउँदैनन् यहाँ। हामी योगी बिना अरूले बस्न पाउँदैन।
ए
योगीले नै गर्नुपर्छ, जोगी तान्त्रिक मान्छेले नै गर्नुपर्छ।
अँ ए हजुर हजुर।
श्रिस्थान, नाभिस्थान, आत्मा,
यहाँ अर्को यो मूर्ति चाहिँ
उहाँ ज्वाला देवी हुनुहुन्छ।
ए हजुर
सत्यदेवीको प्रथम शिर भएको यहाँ।
हजुर
सत्यदेवी गइसकेपछिमा पाँचभाइ पाण्डवहरूको यहाँ राज भयो एक रात।
हजुर।
उहाँहरूले अब उहाँ ज्वाला देवी भनेर राखेर जानुभयो पाण्डवहरूले। अब आफ्नो भएछ।
ए
अब ज्वाला त्योभन्दा पहिल्यै बलिएको थियो, पछि बलिएको थियो। पाण्डव जानु, ज्वाला जानु, मान्छे सबै चोलामा कसैले देखेन यो। हाम्रो मानुस सबै चोला थियो, कसैले देखेन। अब त्यो बेला मानुस थिए थिएनन् त्यो भएको बेला। अब अहिले त वैज्ञानिक आएर कहाँ डिजल छ भन्छन्, कहाँ पेट्रोल छ भन्छन्, कहाँ ग्यास छ भन्छन्।
अँ
शक्ति रहेछ भने बलिरहन्छ, शक्ति रहेछ छैन, डिजल रहेछ भने लिन्छ।
ए
बुझ्नु न, शक्ति हुनुपर्छ जिन्दगीमा।
है।
कहाँसम्म लिइसक्छ त? एकै ठाउँ भए त हो, एकै ठाउँ नभए
त्यही यत्रो भइसक्यो।
हुन्छ। एउटा ऊ हेर्नुहोस् न, एउटा चोखो कोरो जग्गामा आएर यस्तो आगो बलिदिएको छ।
अँ
कहाँ खोला छ, कहाँ मेला छ। पारिदेखि पानी पनि बलिराखेको छ आगो पारिको जग्गा
पानी पनि छ।
यस्तरी देखेन।
थोरै थोरै। ए यो चाहिँ किन लगाउनु भएको यो ढक्कन चाहिँ?
यो हामी तिलकको लागि
ए तिलकको लागि। ए
ल तिलक झार्नुहोस् त।
ल,
मलाई अलिकति तिलक घरमा लगाउनु नि त एकछिन है।
धन्यवाद सम्पूर्णमा। जुन दैलेखको ज्वालामुखी क्षेत्र पञ्चकन्या ज्वालामुखी उत्खनन भएको ठाउँ लगायत ज्वाला फुटिरहेको ठाउँसम्मको यात्रा अथवा भ्रमण यहीँ टुङ्गिन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, love you all guys.